टिमहरू बिच फाइट गरेको होइन, गेस्ट र अनि जुन पर्फर्मेन्स भएको थियो, यो पर्फर्मेन्समा चाहिँ यो कुराहरू चाहिँ हाल्न पाउनुहुन्न भनेर आएको त्यो कुराहरू। कति धेरै जोकहरू त म आफै पनि बुझ्दैन कि अब मलाई अफरै आएको छैन।
फिल्महरूबाट
लौ न दिदी।
राजनीतिबाट मान्छे आउनुभएको थियो हाम्रो गेस्टहरू चाहिँ, अनि उहाँहरू आउँदाखेरि चाहिँ राम्रै सुट भएको थियो, सबै कुरा राम्रै नै भएको थियो। पछि के ट्रेलर चाहिँ रिलिज गरिसक्दाखेरि चाहिँ अब के के आयो, प्रेस काउन्सिलिङमा जानु पऱ्यो, के के गर्नु पऱ्यो भनेर चाहिँ त्यो उसमा टिममा ग्रुपमा कुराहरू भइरहेको थियो।
अभियसली आउँछ, राम्रो राम्रो मान्छे, राम्रो राम्रो मान्छे र लोकेसन राम्रो ठाउँ देखेपछि त मेरो दिमागमा सबभन्दा पहिला चाहिँ यसलाई कसरी फिल्ममा खेलाउने, यसलाई कसरी फिल्ममा सुट गर्ने, त्यो दिमाग चाहिँ चल्दो रहेछ कि।
यत्तिकै कति ब्युटिफुल हुनुहुन्छ कि उहाँलाई केही गर्न जरुरी नै छैन कि।
फरेभर।
अब चाहिँ म यहाँ आएर उनीहरूसँग बसेर चाहिँ यहाँको चौरी चौरी
दिजु त्यस्तो नभन्छ।
हटाएर चाहिँ पुरा होइन, उनीहरूले मलाई पुरा अझै खतरा यङ बनाउँदैछन्।
हजुर,
जस्तो नेपाली गीत सुन्नु पऱ्यो भने म पुरानो पुरानो गीतहरू सुन्छु, अनि प्रायः जस्तो सबै गीतहरूमा चाहिँ झरना दिदी हुनुहुन्छ।
राम्रो र राम्री बन्ने मान्छेहरूको लागि है, आफै पनि प्रयोग गर्नुहुन्छ
हो,
एकदम आफू
अब आजदेखि चाहिँ गर्नु पर्ला
अब आजदेखि चाहिँ दिजुले गर्नुहुन्छ, किनभने दिजुले प्रोडक्ट लन्च गर्नुभएको छ।
बल्ल यता है।
अभियसली दिजुले नगर्ने चाहिँ कुरै छैन।
है। यता मिस पवि र झरना जीको चाहिँ आज फर्स्ट टाइम भेट भएको अरे हो।
हजुर हजुर,
अलिकति थोरै प्रसङ्गहरू सुनाउनु न, कस्तो भयो आजको पहिलो भेट, कस्तो लाग्थ्यो, कसरी बुझिराख्नु भएको थियो एकले अर्कालाई?
म त अब कसरी अब बच्चैदेखि उहाँहरूको फिल्म हेरेर हुर्केको, मैले दिजुलाई आउँदाखेरि नै भनेको छु, हजुर जस्तो म बच्चामा हेर्थेँ अहिले त्यस्तै हुनुहुन्छ, केही चेन्ज हुनुहुन्न, त्यति नै राम्री हुनुहुन्छ, त्यति नै ब्युटिफुल हुनुहुन्छ भनेर मैले उहाँलाई भनिसकेको छु।
यता झरना दिदीले चाहिँ कसरी,
मैले त उहाँलाई टिकटकबाट नै चिने हो होइन, त्यसमै देखेँ हो फर्स्टचोटि पनि। अनि उहाँ त्यसमा हिट हुनुहुन्छ, त्यो मलाई राम्ररी थाहा छ। त्यसै गरी झरना बहिनी होइन, ऊ चाहिँ मैले दाङमा चाहिँ 13-14 वर्ष थियो होला, त्यति बेला म तपाईँको फ्यान, म तपाईँको एकदम के हुन्छ नि एकदम मनदेखि बहिनी एकदम हुन्छ नि, त्यसरी चाहिँ उसले चाहिँ मलाई लिइरहेको रहेछ।
सानैदेखि
अनि आफ्नो नाम पनि परिवर्तन गरेर झरना, खास नाम चाहिँ उसको।
झर्ना, दिजुबाट इन्सपायर भएर चाहिँ मैले झर्ना नाम राखेको हो।
हजुर
अनि त्योभन्दा अगाडि पनि हामीले सँगै मुभी पनि गरेको छौँ है दिजु।
हो, म पनि सँगै काम गरेका छौँ। सो यही हो हाम्रो चिनाजानी चाहिँ।
दिजु भन्ने बित्तिकै दिजुको डान्स अनि दिजुको एक्टिङ, दिजुको मुभीहरू बच्चैदेखि हेर्दै आएको सबै कुराहरू, इभन अहिले पनि दिजुले त्यो पुरानो मुभीहरूमा जुन गीतहरू एकदम सुपरहिट सुपरहिट छ, अहिलेको मुभी पनि हेरिन्छ। अहिले त दिजुले डिरेक्सन गर्नुहुन्छ, त्यो बेलाको मुभीहरू चाहिँ अझै त्यो हुन्छ नि, त्यो गीतहरू नै डिफ्रेन्ट हुन्थ्यो नि त त्यो बेलामा।
बाह्र हातपट्टिको नाचिरहेको छ।
एकदमै अहिले पनि सुन्छु म, जस्तो नेपाली गीत सुन्नु पऱ्यो भने म पुरानो पुरानो गीतहरू सुन्छु, अनि प्रायः जस्तो सबै गीतहरूमा चाहिँ झरना दिदी हुनुहुन्छ।
कुन गीत हो झरना दिदीको चाहिँ, कुन चाहिँ गीत भन्नु त ल, एउटा भन्नुपर्दा धेरै नै छ।
धेरै नै छन् कि, अब त्यो भन्यो भने चाहिँ एकदम एउटा होइन धेरै छन् हजुर।
ओके, झरनाजी त यहाँ अगाडि नै हुनुहुन्छ होइन, उहाँको छोरी सुहाना थापा चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर
सानो मलाई सोध्नु भएको, मलाई एकदमै राम्रो लाग्छ। मैले उहाँको मुभी पनि हेरेको छु, ए मेरो हजुर, अनि त्यसपछि अरू अरू मुभीहरू पनि मैले एकदम हेरिरहेको हुन्छु, म एकदमै राम्रो लाग्छ उहाँ पनि।
है, सुहानालाई भेट्नु भएको छ?
अन्त मैले पर्सनली त कसैलाई पनि भेटेको छैन, दिजुलाई नै आज फर्स्ट टाइम भेटेको, अनि अब उहाँसँग पनि भेट हुन्छ होला, अब दिजुसँग भेट भइसकेपछि छोरीसँग भेट्छ भने त कुरै हुँदैन।
हजुर, भेट हुन्छ, अब चाहिँ हुन्छ, अब चाहिँ हुन्छ।
अब चाहिँ हुन्छ।
चिनाजानी भर्खर भयो नि त।
हजुर
अब यस्तो चिनाजानी भइसक्यो आएन उहाँ त आज झन् होइन,
ए यता विचार गर्नुपर्छ, यता विचार गर्नुपर्छ, दुईतिरै।
दुवैतिर विचार गर्नु पऱ्यो। हजुर, के छ त आज उहाँ त यत्रो ग्रेजुएट पनि गर्नुभयो होइन, आज यो मेकअपमा होइन, यसो आएन दिमागमा यसो बहिनीहरूलाई लिउँ कि क्या हो भनेर
हजुर हो, हजुर हो, एकदम अभियसली आउँछ। राम्रो राम्रो मान्छे, राम्रो राम्रो मान्छे र लोकेसन राम्रो ठाउँ देखेपछि त मेरो दिमागमा सबभन्दा पहिला चाहिँ यसलाई कसरी फिल्ममा खेलाउने, यसलाई कसरी फिल्ममा सुट गर्ने, त्यो दिमाग चाहिँ चल्दो रहेछ कि।
है, लोभ लाग्छ यस्तो कुराहरू।
सो लोभ लाग्छ एकदमै हो यस्तो कुराहरू देख्दाखेरि चाहिँ।
ओके, तपाईँले ग्रेजुएट गर्नुभयो नि होइन, गर्नुभयो होइन, या यतिकै मिडियालाई देखाउनु लागि त्यो गरे हो?
होइन, म चाहिँ होइन मिडियालाई देखाउनको लागि होइन, म चाहिँ दिजुलाई नदिनु भनेर भनेको थिएँ कि हाम्रो बायसको गीता दिजुलाई नदिनु दिजु मलाई कस्तो लाज लाग्छ यताउता भनेर भनेको थिएँ। होइन आफूले गरेको कुराहरू चाहिँ लिनुपर्छ भन्नुभएको थियो। म चाहिँ मायाजमा विगत एक वर्षभन्दा पनि बेसीदेखि नै म ट्रेनिङ त लिएको थिइनँ, पहिला चाहिँ म स्किनको लागि आइरहेको हुन्थेँ। अनि अहिले चाहिँ अस्तिदेखि दिजुले म नयाँ के अरे मेकअप क्लास सुरु गर्दैछु, तिमी लिन्छौ आफ्नो लागि पनि बाहिर प्रोग्रामहरूमा गएको बेला आफूलाई पनि काम लाग्छ भनेर भन्नुभयो। म आफ्नो लागि मात्रै सिक्छु तर म अरूलाई मेकअप गर्न सक्दैन भनेर भनेको थिएँ। मैले त्यही सिकेको थिएँ। अनि आज ठ्याक्कै सर्टिफिकेट दिने दिन थियो, अनि मलाई पनि दिनुभयो। झर्नाले त पहिला नै सिकेको थियो, मैले चाहिँ रिसेन्टली सिकेको हो, एक महिना।
झरना थापालाई मेकअप गर्नु पऱ्यो भने झरनाजीलाई विचार गर्नुहुन्छ होला एउटा हुन्छ नि, के राम्रो लाग्छ क्या उहाँको फेसको तपाईँलाई हेर्नु त?
होइन कि मैले अरू दिजुलाई मेकअपै गर्नु पर्दैन कि, यत्तिकै कति ब्युटिफुल हुनुहुन्छ कि उहाँलाई केही गर्न जरुरी नै छैन कि
फरेभर।
अब चाहिँ म यहाँ आएर उनीहरूसँग बसेर चाहिँ यहाँको चाउरी चाउरी
दिजु त्यस्तो नभन्छ।
हटाएर चाहिँ पुरा होइन, उनीहरूले मलाई पुरा अझै यो खतरा यङ बनाउँदैछन्।
हजुर,
ट्रिटमेन्ट चाहिँ गर्नुहुन्छ दिजुले एस्थेटिकमा चाहिँ
अब चाहिँ
त्यो कुरा भइरहेको छ।
मेकअप गर्न चाहिँ जरुरी छ।
बायसमा चाहिँ कन्टिन्यू ट्रिटमेन्ट गर्नुहुन्छ होला।
Let's see है त, हेरौँ है अब अहिलेको यो फेस र अनि उनीहरूले गरेको ट्रिटमेन्ट पछिको फेस चाहिँ कस्तो आउने रहेछ, त्यस बेला चाहिँ हामी हेरौँ है त।
तपाईँको रिसेन्ट एनिभर्सरी केही पोस्ट हालेको जस्तो लाग्यो, केसँग सम्बन्धित?
मेरो ए होइन, अब आउँदैछ असार 25 गते।
असार 25 गते कति हो एनिभर्सरी?
हजुर, मेरो विचारमा म अस्तिको वर्ष चाहिँ झुकिएको रहेछु, 30 वर्ष भनेर फेसबुकमा लेखिहालेँ। लेखेको 5 दिनपछि त बल्ल थाहा पाएँ कि ए होइन 29 लागिरहेको रहेछ, अब चाहिँ 30 हो।
ए अब चाहिँ 30 हो, कस्तो झुकिनु भएछ है।
त्यही त।
अब जस्तो अलिकति जाउँ, कमेडी दरबारको चर्चा पनि समाचारहरू आइरहेछन्, तपाईँ त्यो टिमको सदस्य होइन, खास कुरा के भएको भनिदिनु न।
हजुर, खास कुरा केही भएको होइन। अब मैले हाम्रो पनि टिम, मेरो नि टिमसँग भेट भएको छैन। अस्ति हाम्रो चाहिँ राजनीतिबाट मान्छे आउनुभएको थियो हाम्रो गेस्टहरू चाहिँ, अनि उहाँहरू आउँदाखेरि चाहिँ राम्रै सुट भएको थियो, सबै कुरा राम्रै नै भएको थियो। पछि के ट्रेलर चाहिँ रिलिज गरिसक्दाखेरि चाहिँ अब के के आयो, प्रेस काउन्सिलिङमा जानु पऱ्यो, के के गर्नु पऱ्यो भनेर चाहिँ त्यो उसमा टिममा ग्रुपमा कुराहरू भइरहेको थियो। अनि सबैले हिजो स्ट्याटस पनि हाल्नुभएको थियो। मलाई पनि पर्सनली त यति धेरै थाहा छैन, तर अलिकति यो अब जोक्सहरू काट्ने पार्टहरू चाहिँ यो जोक नराख्नु, यो जोक नराख्नु भन्ने कुरा चाहिँ उहाँहरूबाट आएको छ भनेर भन्नुभएको थियो। अरू चाहिँ मलाई त्यति थाहा छैन।
थाहा छैन अनि तर समाचारमा आइरहेको कुरा कसरी थाहा छैन भने भएको घटना के हो भन्नु न, केही फाइटै परे हो टिमहरू बिच, मनमुटाव नै भइरहेछ अरे?
हजुर, त्यति थाहा छ, त्यति थाहा छ मलाई जति मैले टिमहरू बिच त फाइट परेको होइन, टिमहरू बिच फाइट परेको होइन, गेस्ट र अनि जुन पर्फर्मेन्स भएको थियो यो पर्फर्मेन्समा चाहिँ यो कुराहरू चाहिँ हाल्न पाउनुहुन्न भनेर आएको त्यो कुराहरू।
हजुर,
अनि त्यसको लागि चाहिँ प्रेस काउन्सिलिङमा चाहिँ हाम्रो श्रद्धा म्यामलाई बोलाउनु भएको छ भनेर हिजो उहाँले ग्रुपमा भन्नुभएको थियो, त्यति नै।
कमेडी दरबार कतिको हेर्नुहुन्छ झरना म्याम तपाईँ?
मैले चाहिँ खासै हेर्दिनँ।
किन हो यस्तो, उहाँ त हिट हुनुहुन्छ त नि,
मैले टिकटकमा देखेको छु उहाँ हिट भएको, मैले हेरिरहेको छु उहाँलाई होइन, तर थाहा छ, तर मैले खासै त्यस्तो हेर्दिनँ, कहिलेकाहीँ कहिलेकाहीँ।
के कारणले हेर्नु?
त्यस्तो कारणै छैन, कारणै हुनुपर्छ होला र। हजुर,
अरू
ओके, मिस पविजीलाई नि मैले गर्दैखेरि नै एउटा कमेडीको एउटा स्वतन्त्रता पनि हुन्छ होला होइन। त्यो स्वतन्त्रतामाथि चाहिँ अलिकति अब प्रेस काउन्सिलले चाहिँ त्यो हटाउनु भनिसकेपछि धेरै चौतर्फी रूपमा विवाद पनि केही कुराहरू भएको छ होइन। एउटा कमेडी पचाउन सकेन भन्ने पनि भइरहेछ, त्यसमा चाहिँ तपाईँको धारणा के छ?
अब यस्तो हो, पहिलादेखि नै अब मैले त त्यति धेरै कमेडी उसमा काम पनि गरेको छैन। म त एज अ नन कमेडियनमा काम गर्छु, मैले सुरुदेखि नै भनेको। म त जस्ट मेरो पर्फर्मर मात्रै हो। मलाई जसको कति धेरै जोकहरू त म आफै पनि बुझ्दैन कि अब डाइरेक्टली इन्डाइरेक्टली भन्ने पनि हुँदो रहेछ, त्यो कुराहरू मलाई थाहा हुँदैन होइन। अब कसरी भन्नु कि मैले त्यो कुरालाई प्रेस अब हामीले कुनै जोक गर्न पाउँदैन भनेपछि अब उहाँले पनि प्रेसले पनि भन्न पाउँछ, त्यो त दुईतर्फी नै हुन्छ जस्तो लाग्छ मलाई। जस्तो हाम्रो पार्ट मात्रै ठुलो र उहाँको पार्ट सानो भन्ने हुँदैन, दुईतर्फी नै बराबरै हुनुपर्छ। उहाँलाई नराम्रो लाग्यो भने हामीले हटाउन पनि सक्नुपर्छ र हामीलाई नराम्रो लाग्यो भने हामीले पनि उहाँलाई भन्न सक्नुपर्छ। त्यही नै हो मेरो त।
त्यो जोक चाहिँ कसले
हजुर, राज्यसभाको गेस्टहरू हुनुहुन्थ्यो हो त्यति बेला चाहिँ राजु पाण्डे सर र अनि दुईजना अरू एमपीहरू आउनुभयो।
राजु पाण्डे
त्यस्तो कुनै लाइन छ उहाँहरूलाई त्यस्तो मन
मलाई पर्सनली त थाहा छैन कि कुन जोक काट्नुपर्ने कुन जोक काट्नुपर्ने होइन, किनकि एडिटिङमा हामी बस्दैनौँ। हामीले त म त जस्ट पर्फर्मर हो, मैले पर्फर्मेन्स गर्ने, पर्फर्मेन्स गरिसकेपछि एडिट अरूले गर्छ, यो अरूले गर्छ, अनि त्यसपछि हामीले बल्ल एपिसोड रिलिज भइसकेपछि हेर्ने हो। अब त्यति धेरै त्यो गहिराइसम्म त मलाई पनि थाहा भएन। ठिकै हो।
सायद त्यो महानगरवाला हो जस्तो लागिरहेछ हो सायद, होइन?
अब होइन, मलाई पनि थाहा छैन कि, किनकि फुल एपिसोड हिजो फ्राइडे आएको छ, हजुरहरू पनि हेर्नु होला, अनि त्यसपछि कहाँनिर के रहेछ भन्नु होला मलाई त्यस्तो थाहा छैन।
अहिले चाहिँ फिल्महरूबाट यसो खेल्ने अफर कतिको आएको छ तपाईँलाई फिल्महरूबाट?
हजुर, मलाई अफरै आएको छैन।
लौ न दिदी।
आज मैले अफर गरेँ ल बहिनी, अब मेरो हजुर फिल्ममै खेल्नु पर्छ ल साइडमा।
हेर्नु त अब के अरे डिरेक्टर प्रड्युसर आएको बेला चाहिँ भनिहाल्नुपर्छ अरे कि मैले फिल्मै पाएको छैन सरी।
यो डाइलग चाहिँ किन तपाईँ बेला बेला बिर्सिनुहुन्छ? अस्ति रिसेन्ट एउटा एपिसोड पनि बोल्दा बोल्दै बिर्सिनु।
त्यो चाहिँ मेरो खुबी हो कि सबैमा त्यति धेरै ट्यालेन्ट हुँदैन हो कि होइन दिजु सब।
अब
यो बिर्सेर के खानुभयो?
हजुर,
कमेडी सो गरिरहँदाखेरि तपाईँलाई चाहिँ फिल्म चाहिँ होइन, कमेडी फिल्मै गरौँ भन्ने चाहिँ कतिको छ?
मलाई होइन, मलाई फिल्म त जुन आए पनि गर्छु नै भन्ने छ होइन, किनकि मलाई फिल्म गर्छु भन्ने म चाहिँ भने जस्तो अब झर्ना दिदीहरू, रेखा थापा दिदीहरू, म पहिलादेखि नै उहाँहरूको एकदमै फिल्म हेर्ने, अब त्यो नेपाली फिल्ममा अहिलेसम्म पनि उहाँहरूलाई नहेर्ने कोही पनि छैन होला कि।
हुन्छ नि अलिकति हँसाउने टाइपको।
अनि मलाई चाहिँ के लाग्थ्यो भने मैले नि फिल्म, म त एकदमै ड्रिमीवाला मान्छे हो कि, मलाई चाहिँ सानो सानो कुरामा पनि म ठुलो सपना देख्छु कि। अनि मलाई चाहिँ पहिला मैले यस्तो अलिकति म्युजिक भिडियो गर्न पाए नि हुन्थ्यो जस्तो फिल हुन्थ्यो। अनि अब पछि त्यो फिल्ममै काम गर्दै गर्दै गइसकेपछि मैले पनि राम्रो राम्रो मुभी गर्न पाएँ हुन्थ्यो। त्यो चाहिँ आफूले जुन फिल्डमा काम गर्छौँ त्यो फिल्डमा चाहिँ अलि अगाडिसम्म काम गर्न पाऊँ, अलि राम्रो राम्रो काम गर्न पाऊँ, सबैलाई लाग्छ जस्तो लाग्छ।
एकदम।
अफकोर्स मलाई पनि लाग्छ त्यो कुरा।
वर्ल्ड कप कतिको हेरिराख्नु भएको छ तिनैजनाले?
मैले त हेरेको छैन।
हेर्नु भएको छैन? कुन टिम हो तपाईँको?
मैले टिम म मेस्सी हो।
ए मेसी मन पर्ने अर्जेन्टिना?
मिस पवि चाहिँ
मेसी मन पर्ने।
कस्तो त्यो खै थाहा छैन, एकदम मजाले सलिडली ड्याङ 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 गएर गोल हाल्छ जस्तो हुने, त्यही नै होला अट्र्याक्सन जस्तो लाग्छ मलाई चाहिँ।
के हो?
ह्याट्रिक गर्नुभयो नि कस्तो यो खेलमा ह्याट्रिकै भयो नि उहाँले।
हजुर, अस्ति तिनचोटि नै पुरै गोल हान्नुभयो होइन। सो
मेस्सीको जर्सी नम्बर कति दिदीलाई थाहा छ नि?
10 10।
10, यस भनेपछि
डाइरेक्टर साहब हो
ओके।
फ्यानहरूसँग कतिको यो हुन्छ नि, फ्यानहरूसँग नि यो टिम त्यो टिम भनेर कतिको वाद विवाद हुन्छ?
हजुर, फ्यानहरूसँग त त्यस्तो हुँदैन, घरमा चाहिँ हुन्छ।
घरमा चाहिँ के छ त भन्दैन?
घरमा को हजुर
हामी घरमा चाहिँ सुहाना र म एउटा टिम हुन्छौँ भने सुहानाको पापा चाहिँ अपोजिट हुनुहुन्छ जहिले, अनि कहिले कुन लिइदिनुहुन्छ कहिले कुन लिइदिनुहुन्छ, चेन्ज गर्ने के पार्टी होइन पुरै।
को हुनुहुन्छ? ए
अनि पुरै झगडा हेर्ने बेलामा चाहिँ ल हामी चाहिँ के अरे ल अर्जेन्टिना है मेस्सी मेस्सी भनेर हेर्नु बस्यो भने अनि हेर्दा हेर्दै उहाँलाई चाहिँ स्विच हुनुहुन्छ क्या उहाँ चाहिँ, अनि त्यही झगडा पर्छ।
हजुर।
अनि कहिले कहिले सुहानाले टिभी पनि अफ गरेर भयो म हेर्दिनँ उहाँसँग, तपाईँसँग हेर्दिनँ भन्ने चाहिँ निस्किन्छ।
घरमा बाजीहरू चाहिँ कतिको चल्छ गेममा के?
चल्छ, मजाले चल्छ।
जस्तो दिदी, अब दिदीको कुरा गर्ने हो भने रुममा दिदीका फोटाहरू राखेर बस्ने युवाहरू धेरै थिए होइन, फ्यानको रूपमा। तपाईँ पनि मेस्सीको फ्यान हुनुहुँदो रहेछ, त्यस्तो पोस्टरहरू राख्ने यहाँ त्यहाँ त्यस्तो गर्ने?
हजुर, छैन, मैले चाहिँ अहिलेसम्म राखेको छैन।
मिस पवि चाहिँ कसको कुन टिमलाई समर्थन गरिरहनु भएको छ यो चोटिको वर्ल्ड कप?
म त्यस्तो धेरै हेर्दैन क्रिकेट, म त अब कसले जित्यो आज, ए सरी वर्ल्ड कप, म क्रिकेटको बेसी हेर्छु सरी, त्यही भएर
क्रिकेट होइन, वर्ल्ड कप चाहिँ अहिले फुटबल। हजुर ए
भुल्ने बानी छ नि त।
त्यही भएर क्रिकेट मैदानमा देखिनुहुन्छ।
सरी, म वर्ल्ड कप त्यति धेरै हेर्दैन, यति मात्रै हो कि कसले जित्यो आज, कसले जित्यो कसले गर्यो भनेर चाहिँ म अरू अरूबाट सुन्छु। अनि अस्ति मेसीले ह्याट्रिक हान्यो भन्ने पनि थाहा छ, अनि रोनाल्डोले को र उनीहरूको चाहिँ त्यो के पेनल्टी के भन्छन् त्यो भयो भन्ने पनि थाहा छ, अरू त्यति धेरै थाहा छैन।
फेभरेट प्लेयर को छ?
खेलाडी चाहिँ कसलाई समर्थन छ केही त्यस्तो
त्यस्तो केही पनि छैन।
छैन है?
अहिले भर्खर अस्ट्रेलियाले पनि गेम खेलिरहेको थियो, अस्ट्रेलियाले पनि।
हजुर, मैले हेरेकै छैन, मैले हेरेकै छैन।
इन्ट्रेस्टिङ छ बरु त्यो स्पेन र
अस्ट्रेलिया भन्ने बित्तिकै किन हाँस्नुभयो?
अस्ट्रेलियामा अस्ति भर्खरै गएर आएको, त्यही भएर अलिकति त्यहाँ पुगेँ कि म, ओहो कस्तो ब्युटिफुल
जस्तो तपाईँ
रिकल भयो।
त्यो दिनहरू रे के भन्नु सम्झेँ।
अस्ट्रेलिया पुग्ने बित्तिकै होइन, अब सामाजिक सञ्जालमा केही भिडियोहरू भाइरल भइ नै रहेको छ अहिले होइन, विष्णु सापकोटासँगको त्यो जुन एउटा सम्भवतः बिहेकै फोटो भिडियो भाइरल भइरहेको छ, विष्णु सापकोटासँगको जुन एउटा म्युजिक भिडियो होला सायद होइन, बेहुला बेहुली भएको भिडियो पनि भाइरल भइरहेको छ, आइरहेका छन् होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर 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 हजुर, मैले जसरी आउँछ त्यसरी नै हेर्छु। अब जसरी अब त्यस्तो जसरी जसरी आउँछ, अब फेसबुकमा टक्क फिडब्याकमा आउँछ, ए हो फोटो आएछ भन्ने हेर्ने सब।
आरोपहरू पनि लाउँछन् नि कतिपयले चाहिँ यस्तो उस्तो भनेर, तपाईँलाई मेन्सन पनि गरिरहेको हुन्छ।
आरोपहरू त अब सबैलाई सबै टाइपको आरोपहरू लागिरहन्छ। दिदीले मुभी बनाउनुहुन्छ, अब मुभीमा कहिले यो भएन भनिदिनुहुन्छ, कहिले त्यो भएन भनिदिनुहुन्छ। अब हामीले म्युजिक भिडियोमा खेल्छौँ, त्यो गर्दा अब कमेडीमा खेल्छौँ, यो भएन, अब टिकटक बनाउँछौँ, टिकटकमा यो मिलेन भन्नुहुन्छ। त्यो अब कम्प्लेन गर्ने त अब जहाँनिर बिग्रेको छ त्यहाँनिर हामीले सुधार्ने हो, त्यही नै हो। म त सहन्छु त्यस्तो कुरा।
त्यस्ता खालका कुराहरूले नकारात्मक कमेन्टहरूले तपाईँ पर्सनल लाइफमा त्यसको असर गर्छ कि गर्दैन?
म हेर्दै हेर्दैन त अब कसरी पर्सनल लाइफसम्म जान्छ, सरी, म हेर्दै हेर्दैन।
समाचार कमेन्ट यस्तो विषयमा झर्ना म्याम तपाईँको केही छ तितो अनुभव?
कहिलेकाहीँ छ, कहिलेकाहीँ हुन्छ, लाइफमा हुँदो रहेछ होइन, राम्रो मात्रै होइन नराम्रा कुराहरू पनि दुःख भन्ने कुरा नि हुन्छ। त्यस्तो पलहरू पनि बितेको छ मेरो लाइफमा। मैले मुभी डिरेक्सन गर्दै गर्दाखेरि छन् त्यस्ता टाइमहरू।
जाँदा जाँदा एमेर हजुर
पास भन्ने खै त।
कहिलेबाट हो फ्लोरमा
अब मेरो विचारमा हामी अनमोल भाइलाई कुरिरहेछौँ, सो भदौको फर्स्ट विकसम्म त निस्किन्छन् होला हामी सुटिङमा।
है?
हजुर।
मिस पविजीलाई लिन्छु भनेर कस्तो क्यारेक्टरमा लिन्छु?
यस्तो हुन्छ कि कमेडी भन्ने पनि हुन्छ नि होइन, त्यो पनि त्यो जोक बुझ्नुहुन्न कि हजुरहरूले।
ए भनेपछि तपाईँलाई चाहिँ धेरैले कमेडीको रूपमा उडाउँछन् कि क्या?
अहिले
हजुर गहिराइमा नजानु न, कुनै कुराहरू चाहिँ त्यो पानीभन्दा धेरै गहिराइमा जानुहुन्न कि माथि माथि नै ठिक हुन्छ कि कहिलेकाहीँ।
ल अब thank you भनौँ
तैरिनु पर्यो होइन?
Thank you.
सबैजनालाई।
हस् ल, thank you so much हजुर।
ल, thank you so much, thank
Thank you.